हेलो नमस्ते, welcome back to my in a new video. आज फेरि पनि म तपाईहरुको लागि इङ्ग्लिस मोडेल क्वेसन लिएर आएको छु। तपाईहरुको इक्जाम चाहिँ नजिकै चैत्रको 21 गते हुने भएकोले म चाहिँ तपाईहरुको लागि इङ्ग्लिस मोडेल क्वेसन विषयगत वा सब्जेक्टिभको क्वेसन लिएर आएको छु। यसको आज चाहिँ हाम्रो पार्ट 1 मा रहेको छ। नम्बर 1 मा रहेको छ translate the following sentence into Nepali. हामीले चाहिँ इङ्ग्लिसबाट चाहिँ नेपालीमा चाहिँ ट्रान्सलेट गर्न सक्छौँ, ट्रान्सलेट गर्नेछौँ। सो नम्बर 1 मा रहेको छ, नम्बर ए मा can we come in, यसले चाहिँ नेपालीमा ट्रान्सलेट गर्दा के हुन्छ भने के हामी भित्र आउन सक्छौँ। त्यस्तै गरी नम्बर बीमा he wrote a letter, उसले चिठी लेख्यो। त्यस्तै गरी नम्बर सीमा चाहिँ what is your name question mark, तिम्रो नाम के हो। यो तिनटैमा चाहिँ कमन के रहेको छ भने यहाँ चाहिँ क्वेसन मार्क तिनटैमा रहेको छ। सो तपाईँहरूले चाहिँ एन्सर लेख्दाखेरि चाहिँ जुन जस्तै छ, इन्भर्टेड छ भने इन्भर्टेड, क्वेसन मार्क छ भने क्वेसन मार्क, त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। सो